हामीले पनि सोचेको, हामीले नि पढेको स्कुलमा त्यसरी गर्दाखेरि त यो अभिभावकले नि गाली दिन्छ, स्कुलहरूलाई नि कोर्डिनेसन गर्दा गर्नुहुन्न भनेपछि त हामीले बाध्य भएर सार्न पऱ्यो। स्थानीय सरकारलाई चिठी दियौँ त स्थानीय सरकारले कोर्डिनेसन गर्ने कुरा स्थानीय सरकारको, हामीलाई त
शिक्षाबाट नेता उत्पादन हुन्छन्, डाक्टर इन्जिनियर सबै हुन्छन्। शिक्षालाई पहिल्यै ख्याल गर्नुपर्छ। त्यसको कारणले हामीले चैतमा सबै विद्यालयहरू बन्द हुन्छ, व्यापार व्यवसाय हुँदैन। न्यायिक समितिमा यहाँ प्रश्न चिन्ह खडा छ, राजीनामा दिए भनेर चाहिँ हामीले आन्दोलन गर्नेवाला थियो, तर मैले चाहिँ दूरदर्शीपना त्यही हो, नेतृत्व गर्ने मान्छेले न यो लडाउने खेल भएको छ। त्यसमा हाम्रो चाहिँ गम्भीर असहमति छ। उहाँहरूले पुसमा गर्न नसकेको कारणले मैले त भन्छु उहाँहरूले
उहाँहरूले दिए पनि त गर्न सक्नुहुन्थ्यो नि त, स्कुलको ग्राउन्डको माझमा भएको कारणले त उहाँहरूले नै गर्न सक्नुहुन्थेन।
मिल्छ, अझ मिल्छ भने त उहाँहरूले फागुनको लास्टतिर गर्नुहुन्थ्यो, चैतलाई हाम्रो चाहिँ सिद्धे हुनलाई त्यो चाहिँ गर्नुहुन्न।
त्यस कारण
किन भन्दा तपाईँले
यही ठाउँमा चल्ने हो, म पनि यही ठाउँमा चल्ने हो। मेरो पनि अहिले 280 जना तपाईँको मेरो खोल्टीको मात्रै भएको होइन, 280 जना त।
नमस्कार, समृद्ध नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। म हरि अधिकारी। यति बेला म स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकामा छु र एक हिसाबले भन्ने हो भने गल्याङ नगरपालिका यति बेला अलिकति विवाद र चर्चामा छ। त्यो हो गल्याङ महोत्सव। छोटो समयमा अथवा एक डेढ महिना दुई महिनाको बिचमा यहाँ दुईवटा महोत्सव हुँदैछ। चेम्बर अफ कमर्स र त्यसै गरी उद्योग वाणिज्य सङ्घ गल्याङले आयोजना गरेको महोत्सव एक दुई महिनाको बिचमा यी दुईवटा महोत्सव सम्पन्न हुँदैछन्। त्यो बारेमा के कसरी किन एकैचोटि राखियो, यो अवस्थामा किन यसरी जुदाएर राखियो भन्ने विषयमा चर्चा परिचर्चा गर्नको लागि उद्योग वाणिज्य सङ्घका अध्यक्ष यज्ञ अर्याल, त्यसै गरी चेम्बर अफ कमर्सका अध्यक्ष गङ्गाप्रसाद श्रेष्ठ हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब मैले महोत्सव किन राख्नुभयो भन्ने प्रश्न गरेँ भने तपाईँहरूले पक्कै पनि यहाँको कृषि पर्यटन सबैलाई प्रवर्धन गर्न भन्नुहुन्छ होला, तर म त्यसो नभनेर किन सँगै राख्नुभयो अथवा किन जुदाएर राख्नुभयो, किन यो दुई महिनाको बिचमा दुईवटा महोत्सव राख्नुभयो भनेर प्रश्न गरेँ भने के भन्नुहुन्छ?
धन्यवाद। हामीलाई यो कृषि पर्यटक त हाम्रो मूल नाराका साथ र हाम्रो गल्याङ नगरपालिकाले पनि यो कृषिलाई फोकस गरेको कारणले हामीले गल्याङ चेम्बर अफ कमर्सले कृषिलाई फोकस गरेर यहाँको नगरपालिकाभरिको मात्र महोत्सव भएको कारणले पनि हामीले कृषिलाई फोकस गऱ्यौँ। र हामीले सँगै किन नगर्ने भन्दा हामीले पहिलो कान्छो संस्था भएर पनि हामीले पहिल्यै उद्घोष गरिसकेको थियौँ। हामीले हाम्रो त्यो 35 दिनभित्रै हामीले त्यो सानो सभा राखेर कार्यक्रममै चाहिँ मैले उद्घोष गरिसकेको थिएँ। पहिला हामीले एउटा चिन्हको लागि भए पनि एउटा महोत्सव, सानसानो कृषि महोत्सव गरेर सबैलाई परिचित बनाउनु पर्छ भनेर यो भएर हामीले यो महोत्सवको कार्यक्रम राखेका हौँ।
तपाईँ के भन्नुहुन्छ?
धन्यवाद हरिजी। म थोरै पृष्ठभूमितिर पनि म लाग्न चाहन्छु। यहाँ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङ थियो। 2065 सालबाट यहाँका उद्योगी व्यापारी सम्पूर्ण व्यक्तिहरूलाई यहाँको उद्योग व्यापारको हकहितको लागि हामी एकजुट हुनुपर्छ है भनेर जुन उद्घोषका साथ हामीले इकाइ समिति ल्याएका थियौँ। त्यसपछि यहाँका सम्पूर्ण व्यापारीहरू उद्योगीहरूलाई बोलाएर एउटा गल्याङ उद्योग वाणिज्य सङ्घ एउटा साझा संस्था हो, सबैलाई सल्लाह गरेर एउटा हामीले तदर्थ समिति गठन गऱ्यौँ। तत्पश्चात चाहिँ हामीले प्रथम अधिवेशन गऱ्यौँ। त्यसको लगत्तै हामीले महोत्सव गरेका थियौँ। म के भन्न चाहन्छु भने गल्याङ उद्योग वाणिज्य सङ्घले यहाँका सम्पूर्ण उद्योगी व्यापारीहरू सबैलाई साझा रूपमा गराएर सबैलाई सल्लाह लिएर हामीले यो गठन गरेका थियौँ। त्यसको लगत्तै हामीले गल्याङ उद्योग वाणिज्य सङ्घले दुईवटा महोत्सव सम्पन्न गरेको छ विगतमा। तेस्रो महोत्सव पनि हामीले 2074 वैशाख लाग्छ मलाई 13देखि 24सम्म थियो। त्यो बेलामा नै उद्घोष गरेका थियौँ कि अबका 2 वर्षपछि गल्याङमा तेस्रो महोत्सव हुनेछ भनेर हामीले त्यस बेला उद्घोष गरेका थियौँ। त्यही अनुरूप नै हामीले यो प्रथम साधारण सभाबाट म भाद्र 28 गते निर्वाचित सकेपछि असोज 3 गते हाम्रो पहिलो बैठकले गल्याङमा तेस्रो महोत्सव भव्यताका साथ गर्नुपर्छ भनेर जुन बैठकले पास गरेको थियो, त्यसको लगत्तै स्थानीय सरकारलाई असोजको 4 गते हामीले जानकारी अथवा अनुरोध हामीले दिएका थियौँ। महोत्सव भन्ने बित्तिकै अलिकति महाउत्सव, यहाँका सङ्घ संस्था सम्पूर्ण व्यक्ति उद्योगी सबैलाई जोडेर गर्नुपर्दछ। हामीले विगतका दुईवटा महोत्सव गरेर पनि देखाएका थियौँ। त्यो अनुसार नै हामीले अलिकति टाइम लिएर हामीले स्थानीय सरकारलाई दिएका थियौँ। त्यसपछि लगत्तै उहाँहरूले पनि एउटा चाहिँ महोत्सवलाई टाइम माग्नुभयो। मैले आदरणीय गङ्गा दाईलाई यहीँ हुनुहुन्छ, मैले रिक्वेस्ट गरेको थिएँ, योचोटि हाम्रो पुरानो संस्था हो, तेस्रो गल्याङ महोत्सव, तपाईँ हामी सबै मिलेर यो इतिहासलाई कायम गरौँ, सबै मिलेर गरौँ, अर्को वर्ष तपाईँलाई चाहिँ हामीले सहयोग गर्नेछौँ भनेर जुन नगरपालिकामा बसिएको थियो। नगरपालिकामा बस्दा तीनवटा चेम्बर अफ कमर्स, गल्याङ उद्योग वाणिज्य सङ्घ, गल्याङ नगरपालिका, तीनवटा हामी तीनवटा संस्था मिलेर एउटा बैठक बसेका थियौँ। त्यसको सहजीकरण आदरणीय गल्याङ नगरपालिकाका उपमेयरज्यूले लिनुभएको थियो, जो चाहिँ न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले नै एउटालाई अगाडि एउटालाई पछाडि भनेर जुन निर्णय दिनुभएको थियो, त्यो डेट अनुसार उहाँको पुस 8 देखि 18 सम्म, हाम्रो चाहिँ चैतको पछाडि भन्ने कुरो उहाँले गर्नुभयो। मैले बारम्बार आग्रह गरेँ नगरपालिकालाई पनि, यो नगरौँ, यो पुरानो संस्थालाई दिउँ। अहिले भर्खरै उहाँहरूको चाहिँ साँच्चै भन्ने नि साउनमा दर्ता भएको छ, भदौमा चाहिँ उहाँले महोत्सवको आयोजना गर्दै हुनुहुन्छ।
अलिकति रोकेँ, किन हतार तपाईँहरूलाई यति?
हामीलाई हतार भन्दा नि भनिसकेँ नि, संस्था जन्मियो, यसलाई पनि चित परिचित गराउनु पर्छ भनेर तपाईँको हामीले साउनैमा हामीले पहिल्यै उद्योग वाणिज्य सङ्घले भदौ 3 गते भने हामीले साउनको 29 गते चाहिँ चिठी दिएर हामीले त्यो कार्यक्रम गर्नलाई हामी अघि बढेका, महोत्सव गर्नलाई अघि बढेका हौँ।
अर्को कुरा यहाँ तपाईँले चिनाम भन्नुभयो, संस्थालाई चिनाउनकै लागि महोत्सव नै जुदाउनुपर्छ भन्ने तपाईँहरूको अभिमत हो?
होइन, हामीले उहाँहरूले भन्दा पहिले हामीले चिठी दिएको हो। हामीले त नगरपालिकालाई हामीले साउनको 29 गते चिठी दिइसकेपछि हामीले दिएपछि उहाँहरूले बल्ल दिनुभएको छ चिठी। हामीले चिठी दिएको आधारमा हजुरको त्यो नगरपालिकाले हामीलाई अगाडि गर्न दिएको र उहाँले भन्नुभयो पुसको बेलामा हामीले भनेको हो, त्यो बेला चिठीमा त्यही थियो। तर यो गिराउनु दुईवटा स्कुलको तिनवटा स्कुलको माझमा भएर अहिले एसएलसी चलिरहेको बेला, टेस्ट चलिरहेको बेला, परीक्षाको बेला परेर सरहरूले यो गर्नु हुँदैन भनेपछि त्यो जानकारी पाएपछि हामीले त्यसरी सारेको यो।
जस्तो अब महोत्सव आफैमा एउटा राम्रो कुरा हो, समृद्धिको लागि यो एकदमै राम्रो छ। महिनै पछि महोत्सव भए पनि त्यो क्षेत्रले थाम्न सक्यो भने त्यहाँको जनजीवन, त्यहाँको भूगोल, जनसङ्ख्या सबै कुराले राम्रो छ भने त राम्रै हो। तर गल्याङ जस्तो ठाउँमा एक हिसाबले भूगोलको हिसाबले, यहाँको जनसङ्ख्याको हिसाबले र समग्र मान्छेको सामर्थ्यको हिसाबले अब के कस्तो छ तपाईँहरूले त्यो विवेकै नगरिकन अब यसरी 1.5-2 महिनाको बिचमा दुईवटा महोत्सव आँट्दै हुनुहुन्छ, के सफल होला?
मैले पहिला एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको साउनमा उहाँको संस्था दर्ता भएको छ, साउनमै दिएको भन्नुभयो स्थानीय सरकारलाई, उहाँहरूले व्यापारीको हकहितलाई आएको कि महोत्सवको लागि दर्ता गर्नुभएको, त्यो मलाई एउटा प्रश्न छ। किन भन्दा साउनमै दर्ता गर्नुभएको छ, साउनमै महोत्सवलाई दिनुभएको छ। अनि दोस्रो कुरो उहाँहरू असफल हुनुभएको छ, किन भन्दा उहाँ हामी र यो न्यायिक समितिको अध्यक्ष बसेर पुसमा दिनुभयो, पुसमा हामीले गर्छौँ भनेका थियौँ, हामीलाई उहाँहरूले दिनु भएन। त्यसपछि हामीले गर्छौँ भने उहाँहरूले भन्नुभयो पुसमा, दाइ यहीँ हुनुहुन्छ, पुसमा सकिएन भने उहाँहरूले अहिले हार्दिकताका साथ छोडेर हाम्रो महोत्सवलाई सहयोग गर्नु पर्थ्यो। अब पछि फेरि एकचोटि गल्याङ उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएर डेट सार्न पर्छ कि पर्दैन ल भन्नुहोस्। तीनवटा जो न्यायिक समितिको अध्यक्ष जुन हुनुहुन्छ उहाँको नेतृत्वमा हामी तीनवटा संस्था बसेर एउटा माइनेट गरेका अथवा हामी चाहिँ भद्र सहमति गरेका थियौँ। त्यो सहमति तोड्न के चेम्बर अफ कमर्सले मात्रै लाई उहाँ नगरपालिकाले गराउन मिल्छ? होइन, मलाई भनेको भए ल गल्याङ उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएको भए अर्को वर्ष गरौँ, पालै पालो गरौँ भने हार्दिकताका साथ मैले उहाँलाई अर्को वर्ष सहयोग गर्छु भनेको थिएँ, नभए म पनि ब्याक हुन सक्थेँ। तर हामीलाई जानकारी नदिइकन उहाँहरूले मागमा लाँदै हुनुहुन्छ, त्यो कतिको उचित
यसको मतलब तपाईँलाई जानकारी नै आएन,
जानकारी नै आएन। तर न्यायिक समितिमा पनि अलिकति हामीलाई चाहिँ चित्त नबुझ्दो कुरा के हो भने न्यायिक समितिको अध्यक्ष जस्तो बसेर भद्र सहमति गरेको त्यो कुराको पनि विश्वास हुँदैन, पछाडि सार्नुहुन्छ। मैले भने नि पुसमा उहाँहरूले नसकेपछि नैतिकताका आधारमा उहाँहरूले अहिले छोडिदिनु पर्थ्यो, हामीलाई दिनु पर्थ्यो। अब
त्यस्तो किन भयो गङ्गा सर?
त्यही भने उहाँले नैतिकता आधार पुसको बेलामा यो तिनवटा स्कुल, हाई स्कुल, आदर्श, चिरागको माझमा हजुरको इक्जामको बेलामा हामीलाई दिन गल्याङ चेम्बर अफ कमर्सले महोत्सव गर्नु हुन्छ कि हुन्न भने त नैतिकता त हामीले पनि सोचेको, हामीले पनि पढेको स्कुलमा त्यसरी गर्दाखेरि त यो अभिभावकले नै गाली दिन्छ, स्कुलहरूलाई नि कोर्डिनेसन गर्दा गर्नुहुन्न भनेपछि त हामीले बाध्य भएर सार्न पऱ्यो नि त।
न्यायिक समिति र अब त उहाँले भने जसकै आधार मान्ने हो भने तपाईँले खबर पनि नगरिकन डेट तोक्नु भएछ नि त।
त्यो कुरा हामीलाई होइन, हामीले त तपाईँको स्थानीय सरकारलाई चिठी दियौँ त, स्थानीय सरकारले कोर्डिनेसन गर्ने कुरा स्थानीय सरकारको, हामीलाई त त्यो जानकारी
भनेपछि दोष चाहिँ स्थानीय सरकारलाई दिउँ अब यहाँ।
त्यो त स्थानीय सरकारले कोर्डिनेसन किन गर्नु त उहाँलाई जानकारी हुनु, हामीले त यो हामीलाई दिएपछि उसलाई नसोच भन्ने कुरा त भएन नि त। हाम्रोभन्दा न्यायिक समिति उहाँहरू हुन्छ त।
भनेपछि तपाईँहरू दुवैजनालाई लाग्छ कि अब हाम्रो कार्यक्रम महोत्सव एकदमै भव्यतापूर्ण सफल हुन्छ भन्ने लागिरहेछ, के भन्नुहुन्छ?
मैले थोरै अलिकति अझ स्पष्ट गराउन चाहन्छु।
नेतृत्व लिने मान्छेले पहिला सोच विचार गर्नुपर्छ, कुन बेला परीक्षा हुन्छ, कुन बेला के हुन्छ। गल्याङमा दुईवटा महोत्सव गरियो, बेसिजनमा गरियो भन्ने बाहिर हल्ला आयो। मैले एउटा कुरो शिक्षालाई जहिले पनि महत्त्वपूर्ण रूपमा लिएको छु, किन भन्दा त्यही शिक्षाबाट नेता उत्पादन हुन्छन्, डाक्टर, इन्जिनियर सबै हुन्छन्। शिक्षालाई पहिल्यै ख्याल गर्नुपर्छ। त्यसको कारणले हामीले चैतमा सबै विद्यालयहरू बन्द हुन्छ, व्यापार व्यवसाय हुँदैन, यहाँका उद्योगिक व्यवसायीहरूलाई पनि चाहिँ व्यापार नभएको बेलामा मेलामा जान राम्रो हुन्छ भनेर ठिकै छ भनेर त्यो बेलामा पनि मैले पुसमा उहाँहरूले छोडिदिएको भए पुसमा गरिन्थ्यो। हामीले उहाँहरूले पुस पनि समाउने अनि चैत हामीलाई पठाउने अनि चैतको महोत्सवलाई चाहिँ प्रभाव पार्न मैले उहाँलाई दोष दिन्न। जुन जसले न्यायिक समिति छ नि, न्यायिक समितिमा यहाँ प्रश्न चिन्ह खडा छ, राजीनामा दिए भनेर चाहिँ हामीले आन्दोलन गर्नेवाला थियो, तर मैले चाहिँ दूरदर्शीपना त्यही हो, नेतृत्व गर्ने मान्छेले हामीले चाहिँ
राजीनामा दे भन्नुको मतलब तपाईँको राजीनामा कि कसको राजीनामा?
न्यायिक समितिले जो एक पक्षले चाहिँ तपाईँको चाहिँ थाहा नदिइकन पुसको माघमा सार्छ भने अर्को पक्षलाई रिस उठ्छ कि उठ्दैन ल भन्नुहोस्।
ओहो,
हामीलाई एकदम चैतमा गर्ने महोत्सवलाई माघमा लाँदाखेरि अप्ठ्यारो पर्छ कि पर्दैन? अथवा न्यायिक समितिले चाहिँ हामीलाई तिनवटै संस्था दुईवटा संस्थालाई राखेर राम्रोसँग तपाईँले एकले अर्कालाई सहयोग गर्नुहोस् भन्न पर्छ कि पर्दैन? यो लडाउनी खेल भएको छ, त्यसमा हाम्रो चाहिँ गम्भीर असहमति छ। उहाँहरूले पुसमा गर्न नसकेको कारणले मैले त भन्छु उहाँहरूले नैतिकताको आधारले दाइले पनि मलाई जानकारी दिन सक्नु पर्दथ्यो, होइन टाइममा सक्नु भएन भने उहाँहरूले योचोटि महोत्सवलाई ब्याक गरेर कार्तिकतिर सम्पन्न गर्न त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो त एक हिसाबले भन्ने हो भने समग्र अब गल्याङलाई नै अप्ठ्यारो पर्ने हो, यहीँको व्यापारी, यहीँको व्यवसाय सबै कुरा त्यही नै हो। अब तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो यो आफूले आयोजना गरेको कार्यक्रम पक्कै पनि अब यी दुईवटै महोत्सव सफल हुन्छ जस्तो लाग्छ?
अब महोत्सव गरेपछि सफल त अवश्य हुन्छ,
सफल त होला, अब महोत्सव सफलताका आधार के के मान्ने भन्ने पनि होला आर्थिक रूपमा। अब एउटा महोत्सव सकिए लगत्तै भनिहालेँ मैले, अब जनताको आर्थिक अवस्था सबै कुरा हुन्छ, त्यहाँ गएर गर्ने खर्चले पनि त त्यसले महोत्सवको एउटा आधार मान्छ नि, होइन र?
एकदम ठिक कुरा हो। त्यही भएर हामीले गर्दै गर्दा किन उद्योग वाणिज्य सङ्घले फेरि हामीले साउनमा उहाँले भन्छ पुसमा गर्नुहोस् गर्नुहोस् भन्नुहुन्छ, नैतिकता मैले भनेको छु पुसको महिनामा त उहाँहरूले दिए पनि त गर्न सक्नुहुन्थ्यो नि त, स्कुलको ग्राउन्डको माझमा भएको कारणले त उहाँहरूले नै गर्न सक्नुहुन्थेन। त्यस कारणले हामीले यो माघमा सार्दै गर्दा उहाँहरूले जेठमा सार्न किन सक्नु भएन? किन तपाईँहरूले हाम्रो मेरो घरको 12 टका भन्न पाउँछ हुन्छ, उहाँहरूले सम्झिनु पर्ने, पछि गर्ने सम्झिनु पर्ने नि।
उहाँले के भन्नुभयो भने अहिले भर्खरै हामी निरन्तर रूपमा गर्दै आएको, उहाँहरूको संस्था भर्खर जन्मेको, अलि पछि गर्दा नि हुन्थ्यो नि भन्नुभएको उहाँको जवाफ अहिले भर्खरै भन्नुभयो, के भन्नुहुन्छ यसलाई?
उहाँले त भन्नुहुन्छ नि हामीलाई त तपाईँको अब त्यो नयाँले गर्नै नहुने कुरा होइन के, हाम्रो नयाँले गर्दै गर्दा उहाँहरूलाई किन टाउको दुखाइ, चेम्बरले गर्दै गर्दा किन टाउको दुखाइ? हामीले पनि त यो ठाउँमा विकास गर्न भनेर हामी कुनै सङ्घ संस्था लाउँदा पनि त हामीले यो ठाउँमा काम गर्नुपर्छ, विकास हुनुपर्छ भनेर काम गरेर अघि बढेको मान्छेहरूले गर्छु भन्दा उहाँहरूले त पैसा सार्दै भइहाल्थ्यो नि त। त्यसमा त
तपाईँहरूको टाउको दुखाइ किन त फेरि?
मैले अगाडि पनि भनिसकेको छु, यो महोत्सव भनेको महाउत्सव हो। महोत्सव सफल गर्नलाई यहाँका सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, व्यापारी, उद्योगी, सम्पूर्ण निजी क्षेत्रका विद्यालयहरू सबै सहभागी हुनुपर्दछ। उहाँहरूले महोत्सव गर्ने बेलामा कम्तीमा एउटा चाहिँ सुझाव राख्नको लागि एउटा कार्यक्रम गरेर सबैलाई जुटाएको भए सायद गल्याङ उद्योग वाणिज्य सङ्घ कम्प्रोमाइज हुन्थ्यो। भर्खरै खोल्नु भएको छ, उहाँहरूले महोत्सवको लागि चाहिएको रहेछ भनेर हामीले त दिन पनि जानेको थियौँ, तर उहाँहरूले कोठामा बसेर निर्णय गरेर संस्था जन्माउनु भयो, महोत्सव पनि कोठामा बसेर गर्नुभयो। अब कुन शक्तिले गर्नुभएको छ त्यो मैले जान्दिनँ। मैले त्यो कारणले असहमति। यहाँका सङ्घ संस्थालाई सबैलाई जुटाउनु पर्दैन। गल्याङ उद्योग वाणिज्य आज चाहिँ चेम्बर खुल्यो भन्दैमा गल्याङ उद्योग वाणिज्य यहाँका प्रतिष्ठित उद्योगी व्यापारी, पुराना व्यापारी, वास्तविक व्यापारीहरू यहाँ उद्योग वाणिज्य सङ्घमा छन्, तिनलाई लत्याएर चाहिँ अहिले महोत्सव गर्छु भनेर त्यो पनि समयमा टोकेको टाइममा चाहिँ उहाँहरूले नगरेर अझै प्रभाव गर्न मिल्छ? अझ मिल्छ भने त उहाँहरूले फागुनको लास्टतिर गर्नुहुन्थ्यो, चैतलाई हाम्रो चाहिँ सिद्धे हुनलाई त्यो चाहिँ गर्नुहुन्न। किन भन्दा तपाईँले च्याम्बरले पनि हामीलाई सहयोग गर्नुपर्छ, हामीले तपाईँहरूलाई गर्नुपर्छ। महाउत्सव हो नि यो त, सबै क्षेत्रलाई जुटाएर एक वर्ष एउटाले गरेर भनेर तपाईँले कुनै दिन प्रश्न राख्नुभयो? म माझ गल्याङ उद्योग वाणिज्य सङ्घको साथीहरूलाई बोलाएर नगरपालिकाले ल यो बेलामा तपाईँहरूले नगर्नुहोस्, अर्को वर्ष तपाईँहरूलाई रेडी भयो, अथवा च्याम्बरले नगरोस्, भर्खरको खुलेको नयाँ संस्था हो, तपाईँहरू चाहिँ ब्याक जानुहोस् भन्ने कुनै दिन भयो? प्रत्येक महिना पनि गर्न सकिन्छ भन्ने जस्ता कुराहरू छ। त्यो कारणले हामीले चाहिँ एकदमै पूर्वाग्रही मानेका छौँ। हामीले त चैतमा पुसमा गर्छौँ भन्दा पाएनौँ, ल ठिकै छ भने उहाँहरूलाई दियौँ कान्छो संस्था, अनि फेरि चैतमा गर्न लाग्यौँ, चैतमा पनि फेरि माघतिर पुर्याउनु भयो उहाँहरूले। यहाँभन्दा पेल्ने ठाउँ अन्याय हुने ठाउँ छ, सोधेर गरेको भए त्यो पनि हामीले त्याग गरिदिन चाहन्थ्यौँ।
के भन्नुहुन्छ?
उहाँहरूले त दोष मात्रै लाउने हो नि त। उहाँहरूलाई त अहिले पनि भन्नुभयो कोठामा बसेर, बकाइदा तपाईँ जिल्ला प्रशासनमा गएर दर्ता हुने कुरा कोठामा बसेर दर्ता हुन्छ, संस्था बन्छ। अनि भन्नुभयो उहाँले पत्रकार सम्मेलन 12वटा 13वटा पत्रकार सम्मेलन बकाइदा तपाईँ 800 चिठी बाँडेर मैले कार्यक्रम सानो किसिममा कार्यक्रम चलाएको छु, उहाँहरू जान्नुहुन्न। अनि उहाँहरूले खालि नहुने कुरा मात्रै ब्लेम लगाएर हुन्छ। सकिन भन्नु न तपाईँले, मैले सकिनँ भने हार्दिकतापूर्णको तपाईँले देखाउनु, चेम्बरसित सकिनँ भन्नुहोस्, होइन भने तपाईँलाई मैले 12जना 14जना तपाईँको पत्रकार टेलिभिजन एफएम लाएर मैले पुरा तपाईँको सानो किसिममा 800 टिकट चिठी काटेर सङ्घ संस्था सबैलाई बोलाएको छु। तपाईँ त्यही राजनीति गरिदिनुहुन्छ त तपाईँ पनि यही ठाउँमा चल्ने हो, म पनि यही ठाउँमा चल्ने हो। मेरो पनि अहिले 280जना तपाईँको मेरो खोल्टीको मात्रै भएको होइन, 280जना तपाईँको सदस्य छ। अहिले पनि गएर तपाईँ अफिसमा मैले खाता पल्टाएर फाइल देखाउन सक्छु तपाईँलाई। मैले मात्रै गराएर चलेको संस्था होइन, उहाँले भन्नु कसैको एङ्गलबाट चल्यो, त्यो तपाईँको सोचाइले गर्दा यो गल्याङ बजार बर्बाद पार्दै हुनुहुन्छ।
अब यसरी सरसर्ती हेर्दाखेरि तपाईँहरू अब एउटाले एउटालाई दोष, एउटाले एउटालाई दोष, त्यो रह्यो नेतृत्वमा। एक हिसाबले उद्योग वाणिज्य सङ्घको तपाईँले जिम्मा लिइरहनु भएको छ, चेम्बर अफ कमर्सको तपाईँ हुनुहुन्छ। अब छोड्यौँ यो कुरालाई छोडेर अब महोत्सवको विशेषता चाहिँ के रहन्छ त? जस्तो तपाईँले गरिरहेको महोत्सवमा सबै कुरा तपाईँले गर्नुभयो भने त्यो पनि मजा नआउला, के छ फरक? आफ्नो विशेषता बताउनुहोस् महोत्सवमा, तपाईँले नेतृत्व गरेको महोत्सवमा के छ नयाँ?
हामीले अहिले हाम्रो गल्याङ चेम्बर अफ कमर्सले खोल गर्न लागेको महोत्सवमा नगरपालिकाभरिको भएर नगरपालिका हाम्रो नगर यो चेम्बरको एरिया पनि तपाईँको यो नगरपालिकाभरिको मात्रै हो। त्यस कारणले गल्याङमा सेतो सहरको भनेर नगरपालिकाले घोषणा गर्दै गर्दा यहाँ हजुरको सुन्तला, मसला जोन, आलु जोन सम्पूर्ण भनेकोलाई त्यही भएर हामीले कृषिलाई फोकस गरेको कारण त्यो हो। यो ठाउँको अब तपाईँको यहाँ हाम्रो भाइहरूले कृषि फर्महरू गराउनु भएको छ, टर्कीहरू कुखुरा फर्महरू छ, उहाँहरूको त्यो प्रदर्शनीको लागि हामीले यहाँको कृषिलाई फोकस गरेको हामीले।
तपाईँहरूको चाहिँ विशेषता के रहन्छ? अब डेट सर्ने त सम्भावना छैन होला, चैत्र 21 गतेलाई तोक्नु भएको छ कि महोत्सव होइन यो उहाँहरूलाई दिउँ, अब अलिकति सारौँ हामी ब्याकौँ भन्ने छ कि के छ?
अब मैले तपाईँलाई पहिला पनि भने हामी धेरै अन्यायमा परेका छौँ। उहाँहरूले दिएको टाइममा हामीले सारेका छैनौँ, हामी किमार्थ सार्नेवाला पनि छैनौँ। अझै सक्नुहुन्छ भने उहाँले पछाडि धकेले पनि हामीलाई त्यसमा पूर्वाग्रही चिन्ताको विषय छैन। हामीले चैत 21बाट हामीले गर्छौँ महोत्सव, चैत 21 गतेबाट वैशाख 2 गतेसम्म गर्छौँ।
कस्तो महोत्सव सेम हो, उहाँहरूले जस्तो गर्नुभएको तपाईँहरूको पनि त्यस्तै महोत्सव हो कि अब महोत्सवका भेराइटीहरू केही फरक छन्, के हुन्छ?
होइन, उहाँहरूले कसरी महोत्सव गर्न लाउनु भएको छ त्यो अब त्यो त मलाई सबै कुरो जानकारी
तपाईँहरूको एक किसिमको समन्वय नै भएको छैन होइन?
समन्वय छैन। अब त्यस कारणले चाहिँ मलाई यो सबै कुरो जानकारी उहाँले कसरी गर्नुभएको छ मैले जान्दिनँ। अलिकति गल्याङमा व्यापार व्यवसाय खस्किँदो छ। यहाँका व्यवसायहरू साँच्चीकै महोत्सव गर्दाखेरि अझै व्यापार टाट पल्टिने हो कि भन्ने डरको अवस्था पनि छ। हामीले कसरी सोचेका छौँ भने विगतका दुईवटा महोत्सवले हामीलाई अनुभव गराएको छ, त्योभन्दा अहिलेको महोत्सव थोरै पृथक हुन्छ। किनभने हामीले यहाँका व्यापारीहरूलाई सर्वप्रथम सुलभमा, मलाई लाग्छ उहाँ यहाँका व्यापारीहरू आउनुहुन्छ भने 50% छुट दिएर पहिलो प्राथमिकता हामीले स्टल यहाँका व्यापारीहरूलाई दिन्छौँ, जसले कि बाहिरबाट आएर होटलमा बसेर खाना खाएर व्यापार व्यवसाय गर्नुहुन्छ, उहाँहरूलाई पनि नदिएर यहीँका व्यापारीलाई चाहनुहुन्छ भने मैले अहिले उद्घोष गरेको छु, अब आउने हाम्रो महोत्सवमा यहाँका व्यापारीहरूलाई 50% छुटमा चाहिँ यहाँका व्यवसायीहरूलाई हामीले स्टल उत्पादन दिनेछौँ। अनि त्यसपछि यहाँका स्थानीय उत्पादनहरू चाहिँ कृषिजन्य सामग्रीहरू यहाँ हामीले प्रदर्शन गर्नेछौँ। त्यसको लगत्तै हामीले अब यहाँका अहिले विभिन्न गत वर्षका महोत्सवहरूभन्दा फरक जनावरहरू केही ल्याएर हामीले देखाउन पनि खोजिराखेका छौँ। त्यसको लगत्तै अब यो पर्यटन वर्षलाई मनाउँदै अब यो पर्यटन वर्ष अब अहिले भ्रमण वर्ष हाम्रो चाहिँ पर्यटन वर्ष छ जुन नेपाल, त्यसको समीक्षा गर्दै बाहिरका पर्यटकहरूलाई यहाँ भित्र्याउने केही फरक खालको चाहिँ हामीले सामग्रीहरू ल्याउनेछौँ। त्यो मैले पत्रकार सम्मेलन गर्दा धेरै कुराहरू अझ जानकारी गराउँछु, किनभने उहाँहरूले कसरी गर्नुभएको छ त्यो मैले हेरेको छैन। उहाँहरूको महोत्सव
अहिले खोलि नहालौँ होइन, अब जस्तो
सबै कुरा अब सबै कुरो उहाँहरूको पनि हेरौँ। हामी त हार्दिकताका साथ जान्छौँ। मैले त दाइलाई पहिला पनि भनेको थिएँ, अब मिलेरै गरौँ, मिलेरै गर्नुपर्छ, सानो एरिया हो, दुःख लाग्छ। तपाईँलाई लाग्छ विगतमा दुईवटा महोत्सव सम्पन्न गरेका छौँ, त्यो अवस्थामा पनि त्यहाँको हामीले दुईवटै पैसा कसरी राख्यौँ, यहाँ कि त उहाँहरूलाई चित्त नबुझेको हुनुपर्छ संस्था खुल्न पनि। अब विगतमा दाइ नै युवा क्लबको अध्यक्ष हुनुहुन्थ्यो, हामीले युवा क्लबलाई 3 लाख रुपियाँ सहयोग पनि गरेका थियौँ। अहिले पनि हामीले यहाँका सङ्घ संस्था सबै बुद्धिजीवी, मैले भने नि यहाँहरूको महोत्सवलाई अलिकति अप्ठ्यारो नपारौँ भनेर हो, नत्र पनि ब्यानर पनि आउँथे।
यहाँहरूको महोत्सव सकिने साथ यहाँका सङ्घ संस्था विद्यालयहरू सम्पूर्ण महानुभावहरू उद्योगी व्यवसाय सबैलाई बोलाएर सुझाव लिएर कसरी फरक खालको गर्ने भनेर उहाँहरूकै सुझाव अनुसार हामी चल्छौँ। हामीले जुन कोठा निर्णय गरेर पत्रकार बोलाएर सर बताउनेवाला म छैन।
अन्त्यमा छौँ। तपाईँहरूलाई अब यो हेर्दाखेरि तपाईँ दुवैजनाले मेरै गोरुको 12 टक्का भने जस्तो पनि हुन्छ, एउटा आयोजक अर्को सहआयोजक भएर यो पनि त एउटा अप्सन थियो नि, त्यतातिर किन सोच्नु भएन?
त्यसमा त अब हामीले भन्दै उहाँहरूले भन्नुभयो हामीलाई एक महिना एक वर्षपछि गरेन भन्ने कुरा गऱ्यो नि त। हामीले नगरपालिकामा अहिले हामीले गऱ्यौँ, सुरुको भयौँ, हामीले गर्छौँ, तपाईँले अर्को वर्ष गर्नुहोस् भन्दा उहाँहरूले हामीले पनि अहिले चाहिँ गर्ने भन्नुभयो। अहिले उहाँले हामीलाई भन्दै हुन्छ, हामीलाई केही सोचिएन, अहिले पनि भन्नुभएको छ उहाँले कोठामा गरेर कार्यक्रम गरे। ए बाबा, कोठामा कार्यक्रम गरे त तपाईँको यो पम्पलेट ब्यानर त तपाईँको छापिरहेछौँ त, हामीले पठाइरहेछौँ। तपाईँहरू हाम्रो गल्याङको सोच के छ भने यहाँको मान्छेको हामीले गरेको जे पनि हो, गधालाई नि गाई हो भन्ने चलन छ यो, त्यसलाई मैले तोडे हो। यथार्थ भन्नुहुन्छ नि गल्याङमा चेम्बर खोल्नु कारण त्यो मैले जे पनि गरे हुन्छ भनेर तपाईँको उद्योग वाणिज्यको कुरा गर्नुहुन्छ नि, तपाईँको तदर्थ समिति तपाईँको 6 महिनाको तदर्थ समितिलाई उहाँले समिति त्यो विधान चेन्ज गरेर 1 वर्षको बनाउनु भयो। तपाईँले 2 वर्षसम्म तपाईँले उहाँ तदर्थ समिति गराउनु भएन। तपाईँलाई गर्नुहोस् भने बारम्बार हामीले भन्यौँ, यो कुरा मैले पत्रकारमा भन्नु न तर भन्नु पर्ने उहाँले बाध्य बनाउनु भएको छ। त्यो भन्दै गर्दा तपाईँको 2 वर्षमा तपाईँले मैले साउनको 23 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर फेसबुकमा हालेपछि 3 बजे मिटिङ बसेर 4 बज्दा उहाँहरूले तपाईँको अधिवेशन तोक्नु भएको छ। त्यो अधिवेशन दिन कसरी चलाकी गरेर त्यहाँ तपाईँको त्यो तपाईँको कार्ड लगाएर मात्र मुद्दा हालिदिएमा सबै कार्य समिति जेल जान्थ्यो, उद्योग वाणिज्य कार्य समिति। हामीलाई थाहा छैन त्यो कुरो त उहाँहरूले कसरी पेल्नु भएको छ, हामी कस्तो म पाएँ होइन, तपाईँ भन्न सिक्नुहोस् भन्ने मैले सुझाव दिन चाहन्छु।
मैले दाइको कुरालाई सौहार्द रूपमा लिन्छु। गल्याङ उद्योग वाणिज्य सङ्घ सम्पूर्ण महानुभावहरूलाई बोलाएर बनाएको संस्था हो। विगतमा उहाँ पनि साधारण सदस्य हुनुहुन्थ्यो। हामीले निर्वाचन तोक्यौँ, भाद्र 28 गते निर्वाचन थियो। उहाँलाई चित्त नबुझेको भए उहाँले चाहिँ उम्मेदवारी दिन सक्नुहुन्थ्यो। महोत्सवमा पनि चित्त नबुझेको भए यसरी यो पैसा कहाँ गयो के गयो भनेर बुझ्न सक्नुहुन्थ्यो। खुला रूपमा म एउटा कोठाबाट आएको मान्छे होइन। गल्याङ उद्योग वाणिज्य सङ्घ नगरभरिका उद्योगी व्यवसायी व्यापारीहरूले भोटिङ गरेर त्यहाँ पनि दुईवटा प्यानल थिए। हाम्रो चाहिँ नतिजा मिक्स आयो, बकाइदा चुनाव गरेर त्यसमा उहाँ पनि साधारण सदस्य हुनुहुन्थ्यो, उम्मेदवारी दिने उहाँको पनि अधिकार थियो, अर्को साथीको पनि अधिकार थियो, चुनाव लड्न सक्ने अधिकार थियो। म कसैले बनाएर आएको होइन, म यहाँको नगरभित्रका उद्योगी व्यवसायीहरूले भोट हालेर जितेर आएको मान्छे हुँ। त्यसकारण मैले भन्न खोजेको त्यो घमण्ड मैले गरेको होइन। जो पनि उठ्न वास्तविक पान नम्बर लिएका उद्योगी व्यापारी त्यहाँ दर्ता भएका व्यापारीहरू जुनसुकै पनि नेतृत्व लिन सक्छ। हाम्रो गलत चाहिँ नेतृत्व मान्यो भए उहाँ आफै उठ्न पनि सक्नुहुन्थ्यो। मैले भन्न खोजेको के मात्र हो भने यो सानो ठाउँ छ, यो साझा संस्था हो, सम्पूर्ण पार्टीका जनजातिहरू, दलित सबै खालका चाहिँ यहाँ व्यापारीहरू छन्। ती सबै व्यापारीहरू मिलेर एउटा साझा व्यापारीहरूको संस्था गरौँ, साझा गराएर चाहिँ लागौँ। यसमा विपत्ता ठुलो दुईवटा तिनवटा चाहिएको थिएन, असन्तुष्टि भयो त्यहीँ आएर उम्मेदवारी दिन सकिन्थ्यो, फेरि अब अधिवेशन हुन्छ। कि त असन्तुष्टि राख्नुपर्छ नि त। उद्योग वाणिज्यले के कमजोरी काम गर्यो? दुईवटा महोत्सव गरेर सार्वजनिक रूपमा दुईवटा काम गरेको छ, गल्याङ प्रतीक्षालय बनाएको छ, सिसी क्यामेरा चोरी चकारी कति हुन्थ्यो, सिसी क्यामेरा गराएको छ, अलिकति खातामा पैसा भएको भने सार्वजनिक गरेकै छौँ। गल्याङ युवा क्लब जो उहाँ अध्यक्ष हुनुहुन्छ 3 लाख रुपियाँ हामीले दिएका छौँ महोत्सव गरेकै आधारमा। भनेपछि त्यहाँ चित्त नबुझी हामीलाई राख्न सक्नुहुन्थ्यो, त्यही संस्था हडप्न सक्नुहुन्थ्यो, जित्न सक्नुहुन्थ्यो। म निर्वाचित, म त्यसै चाहिँ कसैले बनाएर आएको होइन। मैले त्यही भन्न चाहन्छु, यो विपत्ता दुईवटा संस्था गरेर अब हामीले उहाँले चाहिँ यसो गरे उसो गरे, दुईवटा महोत्सव गरे भने तपाईँ महोत्सवको पछि लाएर आउनु भएको कि संस्था दर्ता गर्नुभएको भन्ने जस्तो मलाई अहिले पनि भान भइरहेछ। त्यसकारण
अन्त्यमा अब हामी समृद्ध नेपाल अनलाइन टिभीमा छौँ। आदरणीय दर्शक महानुभावहरू, यो तपाईँहरूको दोषारोपणले एक अर्कोलाई गरेकोले समग्र गल्याङलाई चाहिँ कहीँ पनि पुर्याउँदैन, मलाई चाहिँ व्यक्तिगत त्यो लाग्छ। र समग्र जति पनि देश विदेशमा गल्याङ नगरका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको कामना पनि त्यही हो, महोत्सव नजुत्दै हुन्थ्यो, आखिर भार पर्ने यहीँका जनतालाई हो, यहीँका बासिन्दालाई हो, यो महोत्सवले एउटा मात्रै भइदिए हुन्थ्यो, यहाँको क्षमता यहाँको सबै कुराले गर्दा भन्ने चाहना छ। अन्त्यमा के भन्नुहुन्छ गङ्गा सर?
एकदम यस मैले के भन्छु अझै पनि अब हामीले त अब पर्सिदेखि चाहिँ 16 गतेदेखि थालिरहेछौँ, स्टलहरू बनिरहेछ। उहाँहरूले अर्को वर्षमा गर्नुभयो भने यहाँको जनतालाई पनि यहाँको व्यापारी उद्यमी सबैलाई सन्तुष्ट पार्न सकिन्थ्यो। एक एक वर्ष पालो आलो गरेर दुई दुई वर्षमा गरौँ भन्ने पनि कुरा हुन्थ्यो। हामीले त भनेको त म नगरपालिकामा पनि तपाईँको एक वर्ष तपाईँले भने एक वर्ष हामीले गरौँ भन्दा उहाँले हामीले गर्ने जो भनेर उहाँहरूले पहिला डिसिजन उहाँहरू बस्नु भएको कोठामा हामी बसे होइनन्, उहाँहरू न्यायिक समिति उद्योग वाणिज्य गएर बसेर उहाँहरूले हामीले त्यसो चैतमा गर्छौँ, तपाईँले पहिला गर्छौँ छोडेर आएर हामीले ओके भन्ने काम।
हस्, धन्यवाद। अन्तमा के भन्नुहुन्छ?
होइन, उहाँको असक्षमता कारण पुसमा लिएकाले अब माघमा गर्नुभएको छ। हामी त चैतमा दिनुभयो, त्यो त न्यायिक समितिले कम्तीमा हामीलाई अलिकति डाउट मलाई केमा लागेको छ भने न्यायिक समिति भनेको त न्याय दिने संस्था हो नि, त्यसैको रोहबरमा उहाँहरूले पुसमा गर्दै हुनुहुन्छ, हामीले चैतमा गर्दै हुन्छौँ भनेपछि मलाई जो नराखिकन माघमा लानु भएको छ, त्यो न्यायिक समितिको कतिको कमजोर, विश्वास गर्ने कि नगर्ने, त्यो मलाई एउटा गम्भीर प्रश्न छ। कि त यहाँ चाहिँ स्थानीय सरकारलाई सबै कुरो अधिकार दिएको छ, उहाँहरूले यहाँका सङ्घ संस्था सबै मिलाउनु पर्ने दायित्व होइन हो। कृषिलाई अगाडि बढाउँदै गर्दा यहाँको व्यापार प्रवर्धन, व्यवसाय प्रवर्धन, यहाँका चाहिँ अनेक समस्या छन्, विकासका कुराहरू छन्, तीन खम्बे अर्थनीति छ, मिलेर साझा रूपमा यहाँको चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाउने कुरा छन्। अब सेतीबिनदेखि उताबाट चाहिँ मानिसहरू चाहिँ तपाईँको चाहिँ स्टिमरबाट गएका छन्, यताबाट चाहिँ पुल बनेर तानसेनतिर बढी लागेका छन्, यहाँको व्यापार व्यवसाय खस्किँदो छ। हामीले त्यसको यहाँको व्यापार व्यवसाय प्रवर्धनको लागि कुरा नगरेर अहिले हामी चाहिँ दुईवटा संस्था खोलेर यहाँ चाहिँ लड्ने, यहाँ एउटाले महोत्सव गर्ने, त्योभन्दा पनि कम्तीमा स्थानीय सरकारले मलाई के लाग्छ भने यहाँको व्यापार व्यवसाय प्रवर्धनमा हाम्रो भूमिका के, यस्ता यस्ता कार्यक्रमहरू गरेर सबै सङ्घ संस्थालाई जुटाएर लैयो भने सफल भइन्छ। होइन भने उहाँको कारणले मैले किन महोत्सव ब्याक गरौँ? दुईवटा हामीले गरेका छौँ, 74मा हामीले चाहिँ उद्घोष गरेको हो, तेस्रो महोत्सव भने तेस्रो गल्याङ महोत्सव यहाँहरूले राख्न सक्नुहुन्थ्यो, त्यो मेरो घरबाट आएको त होइन नि, यो गल्याङको इतिहासको कुरा हो नि, त्यसैमा साथ दिन सक्थ्यौँ। अनि उहाँहरूले पुसा लिएको समयमा पनि गर्न सक्नुहुन्न, माघतिर लानु भएको छ। हामीले त चैतमा भनेको लास्टमा चैतमा विद्यार्थीहरूको छुट्टी हुन्छ, सबै चाहिँ कृषकहरूले पनि काम गरेर भ्याएको बेला हुन्छ। अब हामी उहाँको कारणले गर्दाखेरि हामीले महोत्सव किन क्यान्सल गर्ने? तपाईँ आफै भन्नुहोस् न। हाम्रो त कुनै कमजोरी छैन, हामीले त जे भने पनि मानेका छौँ। किन मानेका छन्? कान्छो संस्था अब आउनु भएको छ, ल ठिकै छ, अब उहाँहरूले उ गर्नुभएको छ, हामीले चाहिँ ल ठिकै छ भने सहज रूपमा लिएका छौँ।
हस्, विशेष धन्यवाद छ तपाईँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, समृद्ध नेपाल अनलाइन टिभीमा छौँ। अब यसको प्रश्नको अब जवाब खोज्न त हामी न्यायिक समितिमा जानुपर्ने जस्तो देखियो एक हिसाबले भन्दा, र तपाईँहरूलाई शुभकामना दिन्छु, तपाईँहरूले नेतृत्व गरेको महोत्सव दुवैको सफल होस् भन्दै आजको लागि समृद्ध नेपाल अनलाइन टिभीबाट म हरि अधिकारी र क्यामेराबाट सागर एकैसाथ छुट्टिन्छौँ। नमस्कार।